यो ब्यागको पार्ट 2 मा सबैजनालाई welcome छ साथीहरू, ध्यान दिएर सिक्नुहोला। अब सुरु गरौँ है। यसको ड्राफ्ट चाहिँ यस्तो हुन्छ है साथीहरू। सुरुमा दुईवटालाई यो दुईवटा, अनि फेरि यो दुईवटा, अनि फेरि यहाँ दुईवटा, अनि फेरि यहाँ र यहाँ पनि दुईवटा, भनौँ न यहाँ दुईवटा, यो लाइनमा तिनवटा, फेरि तिनवटा, अनि त्यसपछि फेरि यहाँ दुईवटा गरेर यसरी ड्राफ्ट यही हो, यसरी जोड्नुपर्छ। अब सिलाउन यो ग्रानी स्क्वायरलाई सिलाउन स्टार्ट गर्नुहोस्। बुनिराख्ने मान्छेलाई चाहिँ सिलाउन सिकाउनु पर्दैन। यसरी सिलाउनु, सुरुमा यसरी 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 सिलाए पनि भयो। यहाँदेखि यसरी यहाँ सुरुमा यो पुरै कतिवटा 8वटा जोडेर अनि त्यसपछि फेरि यसरी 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 जोडे पनि भयो है। यहाँसम्म यसरी यस्तो टाइपले जोड्नु पर्यो। पहिला सबभन्दा फर्स्टमा जोड्दाखेरि यतिको यति जोड्नु पर्यो। अनि यो चाहिँ सबै ब्याक र साइड हो। अब यता फ्रन्ट भनौँ न, फ्रन्ट भनौँ, ढाँटपट्टिको चाहिँ अर्कै हुन्छ। यसलाई जोड्नुहोस् तपाईँहरूले। म पनि यसरी यो ड्राफ्ट राखे अनुसार जोड्नुहोस्, म पनि जोडेर आउँछु है त साथीहरू। जोड्न चाहिँ प्रत्येक घर तलमाथि नबनाइकन जोड्नु होला, नत्र भने ब्याग राम्रो देखिँदैन साथीहरू। अब यो यसरी यति ड्राफ्ट अनुसार जोडेर आउनुहोस् तपाईँहरू। अनि त्यसपछि फेरि पनि मैले सिकाउने छु यो पछाडिको है साथीहरू। यसलाई जोड्नलाई चाहिँ सुरुमा यसरी एउटा स्लिप not बनाउने, यो जोड्नै नआउनेको लागि मात्रै हो, नभए प्रायः सबैले यतिको ब्याग बुन्ने मान्छेलाई आउँछ। अनि यो दुईटालाई अब होइन त्यो ड्राफ्ट अनुसार जोड्नु ल, मैले जोड्ने आइडिया चाहिँ दिएको हो, जोड्ने कसरी भनेर चाहिँ ड्राफ्ट चाहिँ त्यही हो है, मैले भनेको नै देखाएको। यस्तो अब सुरुमा त दुईटै जोड्नु पऱ्यो नि त होइन। यस्तो गर्ने, दुईटालाई यसरी यसरी राखिदिने, अनि यसरी अब यसलाई तान्ने यो धागोलाई यता, अनि यसरी लक गरिदिने। अनि त्यसपछि चाहिँ अब हेर्नु ल, यहाँ यस्तो गरिसकेपछि यसलाई चाहिँ अब यहाँनिर यताको पनि ग्रानी स्क्वायर र यता दुइटैको ग्रानी स्क्वायरमा ग्रानी स्क्वायरको बराबरीको यताको पनि उताको पनि बराबरीको उयो लिनुपर्छ। भित्रपट्टिको लुपी जस्तै यहाँको यो लुपमा छिराएर उतापट्टिको अनि यताकोपट्टिको पनि यहाँको यो डबल क्रुस गरेको माथिको लुपमा लिएको छ भने यताको पनि यो डबल क्रुस गरेकै माथिको लुपमा ब्याक लुप, उताको फ्रन्ट यताको ब्याकमा दुइटैमा लिएर यसरी अब एकैचोटि यसमा पनि छिराउने, यसमा पनि छिराउने एकैचोटि, अनि चाहिँ बराबरीको हुन्छ। मैले यो भिडियो जोड्ने भिडियो चाहिँ टिकटकमा पनि लगाएको छु, खोजेर हेर्नु होला मजाले। यहाँ खासै राम्रो देखिएन। यसरी अब सरासर यता र उताको बराबरीको हुनुपर्छ, नभए मिल्दैन साथीहरू। अब यता उतापट्टिको फ्रन्ट लुपमा लाई अब यतापट्टिको ब्याक लुपमा, यहाँनिर ब्याक लुप छ, यो ब्याक लुपमा पनि लगाउने यो क्रुसलाई। अब यो मुनि धागो छ, यो धागोलाई तानेर ल्याएर यो दुइटै लुपमा छिराएर यहाँसम्म यस्तो गरेर ले छिराउने। अब फेरि अर्कोमा यतापट्टिको पनि फ्रन्ट लुप, यतापट्टिको फ्रन्ट लुप बराबरी हुनुपर्छ है, नभए तलमाथि हुन्छ। अब यसरी बराबरीमा एक दोस्रोमा आइसकेको छ, एक दोस्रोमा आएको छ, यहाँको पनि एक दोस्रोमा आएको छ है साथीहरू। यसरी नै जोड्नु होला साथीहरू, यो सबै ड्राफ्ट अनुसार नै जोड्नु है त साथीहरू। अब त्यो जोडेर यस्तो भइसकेको छ, हेर्नुहोस् है। मैले सुरुमा यो तेर्सो जोडेँ, यो चारवटा, यो आठवटालाई, यो आठवटालाई होइन। अनि त्यसपछि यसलाई यो दुईटालाई जोडेँ, सुरुमा यताबाट यसरी जोडेँ, अनि त्यसपछि यो ठाडो यो जोडेँ मैले चाहिँ, अनि यसरी जोडेको है मैले चाहिँ। अब यस्तो यति जोडिसकेपछि के गर्ने त भन्नुहुन्छ भने नि साथीहरू, अझै पनि जोड्न बाँकी छ। अब चाहिँ यो साइड, यो साइड हो र यो चाहिँ ब्याक, अनि यो तल उसको बेस हो। अब यो कस्तो हुन्छ भन्नुहुन्छ भने यस्तो हुन्छ, यस्तो, अनि यो चाहिँ यस्तो हुन्छ है साथीहरू, यस्तो हुन्छ। अब यसको लागि चाहिँ के गर्नुपर्छ भने अब यसलाई अब फेरि यो र यो यसरी जोड्नुपर्छ है। यसरी यहाँदेखि यहाँसम्म जोड्ने, अनि यो जोडिसकेपछि फेरि यताको यहाँदेखि यहाँसम्म जोड्ने है साथीहरू। जोड्नुहोस् ल तपाईँहरू पनि, म पनि जोड्छु अनि देखाउँछु ल। बुझ्नुभयो होला नि, यस्तो छ यो ड्राफ्ट, यो जोडिसकेको। अब यो र यो यसरी उठाएर यो र यो यहाँ जोड्ने, अनि फेरि यताको पनि उठाएर यो र यो यसरी जोड्ने, यति काम गर्नुहोस् है त साथीहरू। अब चाहिँ होइन, यसरी मैले अघि तपाईँलाई भने जसरी मैले जोडेर यहाँलाई चाहिँ जोडिसकेको छ। अब चाहिँ यहाँनिर यसरी जोडिसकेपछि चाहिँ है साथीहरू, अब याद गर्नु ल, अब चाहिँ याद गर्नु टाइम आएको छ। अब चाहिँ यहाँ यसो गरिराखौँ, यसलाई खुस्किन नदिनलाई। अब चाहिँ यो पछाडिको भाग अनि साइड साइडको र तल बेसको भाग चाहिँ बनिसकेको छ यी यस्तो भएर होइन। अनि अब यताको भाग यहाँ ढाडमा पर्ने भाग जुन छ नि त्यो भाग बनाउन बाँकी छ। अब चाहिँ ध्यान दिनुपर्छ है साथीहरू, मजाले यहाँ बिग्रियो भने खतम हुन्छ। अनि अब चाहिँ अब के गर्नुपर्छ भने साथीहरू, यस्तो तपाईँहरूको भयो होला, तपाईँहरूको पनि यस्तै होइन, मेरो भइसक्यो। अनि यो अलिक कस्तो भयो, क्यामेरा नै मेरो बिजोग छ हौ साथीहरू, के भने यति बिजोगले भिडियो बनाएपछि नि हेरिदिनु हुन्न र कता। यसरी यो धागोहरू चाहिँ पछि सबै लुकाउनुपर्छ। मैले चाहिँ यिनीहरूमा पनि सबै फिनिसिङ एकैचोटि ल्याइसकेको हो। मैले तपाईँहरूलाई ग्रानी स्क्वायर बनाउँदै पनि सिकाएको थिएँ। अब चाहिँ साथीहरू यो धागोलाई कट नगरिकन यहीँबाट यसरी यो ठाडो भाग भयो, यो तेर्सो भाग है, यो यता माथि मुखको भाग हो, यो बेसको भाग हो। बेसको भागमा चाहिँ अब हामीले यहाँ यति गरिसकेपछि अघि एक चेन तानिराखेको छ। अब यो यता यो तेर्सो चाहिँ यो तेर्सो प्रत्येकमा यहाँसम्म यो दुईवटा ग्रानी स्क्वायरमा यहाँदेखि यहाँसम्म सबै सिङ्गल क्रुस गर्दै घरै पछि सिङ्गल क्रुस गर्दै आउनुपर्छ कि साथीहरू यहाँ होइन। यहीँबाट सुरु हुन्छ, यहीँबाट सुरु गरेर प्रत्येक घरमा सिङ्गल क्रुस गर्दै पल्लो छेउसम्म यो दुईटै ग्रानी स्क्वायरमा यसरी सिङ्गल क्रुस गर्दै आउने। अघि लाइट बालिन खासै राम्रो देखिएन होला, बोलेको कुरालाई याद गरेर यति मजाले भनिरहेको छु मैले, बोलेको कुरालाई याद गरेर बुन्नु होला। यसरी प्रत्येक घरमा सिङ्गल क्रुस गर्दै पल्लो छेउसम्म आउने। यहाँनिर बिचमा अलिकति हेर्नुपर्ने हुन्छ, हेर्नु ल, यो एकदम ध्यान दिएर गर्नुपर्छ यहाँ चाहिँ, नभए मिल्दैन, तल र माथि हुन्छ। अब यहाँनिर छ है हेर्नु, यसमा पनि एउटा सिङ्गल क्रुस गर्ने। तपाईँहरूको यहाँ दुईवटा घर छोडिएको छ भने दुईवटा सिङ्गल क्रुस गर्नुहोस्। मेरो पनि दुईवटा छोडिएको छ, दुईटै गरेँ। एउटा मात्रै छोडिएको छ भने एउटा सिङ्गल क्रुस, दुईवटा छोडिएको छ भने दुईवटा सिङ्गल क्रुस। ल यहाँ पनि हेर्नुहोस्, दुईवटा घर भनेको चाहिँ यहाँनिरै यहाँ र यहाँ दुईवटा घर छोडिएको छ, त्यही भएर यहाँ दुईटै सिङ्गल क्रुस यहाँ पनि। अब फेरि घरै पछि सिङ्गल क्रुस गर्ने पल्लो छेउसम्म यसरी घरै पछि सिङ्गल क्रुस गर्दै जाने। अब यहाँ पुगिसकेपछि यहाँनिर दुई घर छ के, यहाँ र यहाँ गरेर यसमा दुईवटा सिङ्गल क्रुस गर्ने। फेरि अब चाहिँ साथीहरू यो चाहिँ यो यति गरिसकेपछि यहाँ लगेर स्लिप स्टिच गर्ने, यो ठाडोको भाग हो, यो यहाँ गएर लगेर स्लिप स्टिच गरिदिने ल। अब सुरु हुन्छ है यो ठाडो भाग साथीहरू, हेर्नु है। अब यहाँ एउटा स्लिप स्टिच गरेपछि यहाँभन्दा माथि एउटा यो घर छ, यहाँ पनि स्लिप स्टिच गर्ने। अनि यो भन्दा यहाँनिर यो डबल क्रुस भन्दा यहाँनिर बिचमा छ, यहाँ पनि स्लिप स्टिच गरिदिने। डबल क्रुस गर्ने हो यहाँदेखि माथिको काम चाहिँ, त्यही भएर दुईटामा स्लिप स्टिच। किनभने साथीहरू डबल क्रुस गर्दाखेरि छेउमा र रिटर्न गर्दाखेरि हामीले दुई चेन तान्छौँ, त्यो कुरालाई याद गर्नुपर्छ। यहाँ चाहिँ यहाँनिर यहाँ मैले स्लिप स्टिच गरेर यो स्टेपमा पुऱ्याएको छु भनेदेखि भरे जोड्दाखेरि पनि यो यहाँ नै स्लिप स्टिच हुनुपर्छ है। आएर जोड्दाखेरि यो एउटाको पछाडि एउटा सिङ्गल डबल क्रुसको पछाडि नै स्लिप स्टिच हुनुपर्छ। जस्तै यहाँ चाहिँ मैले यतापट्टिको साइडमा चाहिँ यहाँ एउटा डबल क्रुसको माथि स्लिप स्टिच गरेको छु, तर यता लगेर चाहिँ दुईटाको माथि स्लिप स्टिच गऱ्यो भने यहाँ बिग्रिहाल्छ। सो अब दुईटा डबल सिङ्गल स्लिप स्टिच गरिसकेपछि यो ब्यागलाई यसरी घुमाइदिने अनि घुमाउने, अनि त्यसपछि सुरु हुन्छ अब डबल क्रुस सुरु हुन्छ ल। एक दुई अघि स्लिप स्टिच गरेको दुईटा छोडेर स्टार्टिङको यी घरमा यो दुईटा स्लिप स्टिच गरेको देखिएको छ, यसको योभन्दा यो स्टार्टिङको घरमा तिनवटा डबल क्रुस गर्ने, एउटै घरमै तिनवटा डबल क्रुस गरिदिने, एउटै घरमै तिनवटा डबल क्रुस भइसक्यो। अब एक दुईटा चेन स्किप गरेर फेरि दुईटा घरलाई स्किप गरेर एक दुईटा घरलाई स्किप गरेर तेस्रो घरमा फेरि पनि तिनवटा डबल क्रुस गर्ने एउटै घरमा। अब फेरि पनि एक दुई दुईटालाई स्किप गरेर दुईटा घरलाई स्किप गरेर तेस्रो घरमा फेरि पनि तिनवटा डबल क्रुस गर्ने। यस्तै गरेर पल्लो छेउसम्म पुर्याउने। तपाईँहरू त्यसरी यसरी नै यही प्याटर्नलाई फलो गरेर पल्लो छेउ पुर्याउनु। म पनि पल्लो छेउ पुऱ्याएर देखाउँछु साथीहरू। अब चाहिँ मैले त्यस्तो गर्दै हेर्न सक्नुहुनेछ होइन, यहाँसम्म आइसकेको छु। मेरो चाहिँ दुईवटा घर ठ्याक्कै दुईवटा घर बाँकी पनि रह्यो कि। अब चाहिँ साथीहरू हेर्नु है, यो जोइन गर्दाखेरि चाहिँ अघि नै मैले तपाईँहरूलाई भनिसकेको थिएँ, योभन्दा यो पलभन्दा माथिको एउटा डबल क्रुसको माथि जोइन गरेको छु मैले यतातिर, यहाँ त्यहाँदेखि स्टार्ट गरेर ल्याएको छु यही भने मैले लगेर पनि ठ्याक्कै त्यही स्टेपमा त्यहीँनिर यो डबल क्रुसको माथि डबल क्रुस पछाडिको घरमा यो यसैमा जोइन गर्नुपर्छ, यसरी यसरी स्लिप स्टिच गर्नुपर्छ। यो चाहिँ यहाँसम्मको जोइन भयो। अब अरू बेला हामीले माथि उ गर्दाखेरि माथि दुईटा चेन ताने जसरी चाहिँ कसरी बनाउने भयो। अब यहाँ जोइन गरिसकेपछि यो राउन्ड सकियो, यो फर्स्ट पहिलो राउन्ड होइन। अब अर्को घर छ यहाँ, यो अर्को घरमा स्लिप स्टिच गर्ने, त्योभन्दा माथिको घरमा अघि स्लिप स्टिच गरेको घरभन्दा माथिल्लो घरमा, अब त्योभन्दा माथिको घर छ त्यहाँ नि स्लिप स्टिच गर्ने हो। दुई चेन भयो है, यो चाहिँ ठ्याक्कै दुई चेन भयो। अब चाहिँ फेरि घुमाउने, हामी कहाँ आइपुग्यौँ, एक दुई तिनवटा डबल क्रुस गरेको ठाउँमा आइपुगिसकेको छौँ। अब चाहिँ यसलाई घुमाउने, फेरि घुमाउने, घुमाइसकेपछि फेरि अघि जसरी नै फर्किने, यसरी घुमाइसकेपछि अब हामीले स्टार्ट गर्ने यहाँबाट, यो ग्यापबाटै, यो ग्यापमा तिनवटा डबल क्रुस गर्ने यतिकैमा, एक दुई तिन। अब त सरासर यो ग्यापमा हो साथीहरू, झुक्किनुहुन्न। यो बिचमा चाहिँ अब जोइन गर्दा चाहिँ ख्याल गर्नुपर्छ, एक साइडको जहाँनिर जोइन गरेको छ दोस्रो साइडमा जोइन गर्दाखेरि पनि त्यहीँ पुऱ्याउनुपर्छ, नभए तलमाथि हुन्छ साथीहरू। त्यही पनि माथि कहिले कहिले त फिनिसिङ लाइनमा पुऱ्याउँदाखेरि एक घर कहिले कहिले बढी भइरहेको हुन्छ, ग्रानी स्क्वायर जोडाइ नमिल्दाखेरि। त्यस्तो भयो भने दिमाग लगाएर काम गर्नुपर्ने हुन्छ साथीहरू। यो ब्याग बुन्न सजिलो चाहिँ छैन, एकदमै गाह्रो छ। त्यही भएर पनि मैले भिडियोहरू नल्याएको हो, झ्याउ हुन्छ र तपाईँहरूको धेरै रिक्वेस्टले गर्दाखेरि चाहिँ मैले यो भिडियो ल्याएको हो साथीहरू। सजिलो छैन नि, सजिलो छैन, साह्रै दिमाग खान्छ यसले त। कतिचोटि म यो ब्याग बनाउँछु त्यतिचोटि नै फरक आइडिया लगाएर बनाइराखेको हुन्छु। सो अब यस्तो गर्दै प्रत्येक यो ग्यापमा तिन तिनवटा डबल क्रुस गर्दै पल्लो छेउ पुग्नु होला। जोइन गर्ने बेलामा फेरि पनि देखाउने छु साथीहरू। अब चाहिँ यस्तो यहाँनिर पुऱ्याइसकेँ। अब एउटा मात्रै होल बाँकी छ, यो एउटा ग्यापमा मात्रै बाँकी छ। एक दुई तिन, यो तिनवटा गरिसकेपछि यो तिनवटा पछाडिको यो ग्यापमा चाहिँ बनाउनु पर्दैन, नबनाउने। अब यत्तिकैमा लगेर हामीले चाहिँ फेरि कहाँ जोइन गर्नुपर्छ त, अघि हामीले एक दुई तिन तेस्रो डबल क्रोसेटको माथि जोडेको थियौँ भने यहाँ पनि जे भए पनि अघि जोडेको भन्दा एक घर स्किप गरेर दोस्रो घरमा जोड्नुपर्छ है। अघि यो राउन्ड चाहिँ यसको यहाँनिर जोइन छ भने यो घरलाई छोडेर यो घरलाई यहाँनिर जोइन छ है, हेर्नु है यहाँ जोइन छ भने यो एउटा घरलाई स्किप गरेर सेतो भएर कस्तो टल्केर देख्दै देख्न क्या, यहाँनिर जोइन गरेको छ अघिको भने यो एउटा घरलाई यो घरलाई स्किप गरेर यो अर्को घरमा के अरे जोइन गर्नुपर्छ स्लिप स्टिच है। यो नेक्स्ट घरमा एउटा घर स्किप गरेर यसरी स्लिप स्टिच गर्नुपर्छ। ए अब यो भयो राउन्ड 2। अब राउन्ड 3 सुरु गर्नलाई पनि सेम कुरा, माथिल्लोमा त्योभन्दा अर्को घरमा स्लिप स्टिच, फेरि अर्को घरमा पनि स्लिप स्टिच, यो भयो दुई चेन तानेको जस्तै। अब यसलाई फेरि राउन्ड गर्ने, घुमाउने अनि अब सुरु गर्ने। सुरु गर्दाखेरि चाहिँ हामीले जोइन गर्दा चाहिँ यो यहाँ यो कुनामा बनाउनु गर्नु भएन, सुरु गर्दाखेरि चाहिँ यो कुनाबाटै सुरु गर्नुपर्ने हुन्छ। यसरी यही कुनाबाट डबल क्रुस तिन तिनवटा, 1 2 3। अब फेरि सरासर यसरी नै तिन तिन तिनवटा डबल क्रुस गर्दै लाने। अनि त्यसपछि अघि जोइन गरेको तलको राउन्डको एक स्किप एक त्योभन्दा माथिको एक घर स्किप गरेर जोइन गर्ने। अघिदेखि मैले देखाइराखेको पनि छु, भनिराखेको छु, त्यही आइडियाले जोइन गर्नुहोला। यो बडीको पार्ट चाहिँ मैले त्यसरी नै सिध्याउने छु। तपाईँहरू पनि त्यो यो बडीको पार्ट यसरी नै जोइन गर्दै माथि ल्याएर माथिसम्म ल्याउनु होला। मैले पनि त्यसरी नै यसरी नै माथिसम्म ल्याउँछु। अब चाहिँ साथीहरू यसरी नै सबैतिर सबै यो बडीको भाग चाहिँ यसरी नै हो, मेलो निक्लिसकेको छ। मैले भनेको कुरा नि भनिसकेको छु, मजाले ध्यान दिएर बनाउनु होला। म पनि यहाँनिरसम्म यहाँ माथि उसको मुखसम्म आउँछु, तपाईँहरू पनि आउनु होला। यसरी हामी चाहिँ यहाँसम्म आइपुगिसकेको छौँ भने अब यहाँ यता पनि लगेर जोइन गर्दाखेरि जहिले पनि याद गर्नुहोला, यहाँनिर जोइन गरेको छ भने यो जोइन गरेको घरभन्दा यो घरलाई, यो नेक्स्ट घरलाई स्किप गरेर माथिल्लो त्योभन्दा एक घर स्किप गरेर त्योभन्दा माथिको घरमा यो घरमा जोइन गर्नुपर्ने हुन्छ। त्यो कुरा चाहिँ याद गर्नुहोस्। अनि यो घरमा जोइन गरिसकेपछि फेरि दुईवटा घरमा स्लिप स्टिच गरेर यसरी के अरे टर्न हुने, ब्याक हुने, त्यसरी नै जोडेर मैले अहिलेसम्म देखाएको गरी अहिलेसम्मको गरेको जसरी नै यहाँसम्म ल्याएर म पनि त्यसरी गरेर आउँछु। तपाईँहरू पनि त्यहाँसम्म पुग्नुहोस् र मेरो चाहिँ कतिको मिल्यो मिलेन म तपाईँहरूलाई देखाउँछु, मिलेन भने कसरी मिलाउने भनेर पनि देखाउँछु है। घर चाहिँ छोड्नु भएन साथीहरू, मजाले हेरेर। अब चाहिँ ब्याग यस्तो हुँदैछ, त्यहाँसम्म पुगेर आउनु होला, म पनि त्यहाँसम्म गरेर आउँछु साथीहरू। मेरो चाहिँ अब यसरी बडीको भाग यसरी मैले जसरी तपाईँहरूले देखाएको थिएँ त्यसरी बुन्दै बुन्दै आइसक्यो माथि। अनि माथि चाहिँ मेरो के भयो भन्नुहुन्छ भने मेरो एक घर चाहिँ एक्स्ट्रा रहने भयो। अनि अब जस्तै यहाँनिर स्लिप स्टिच गरेको छ नि त अघि यहाँ, अब यो छोडेर एक घर छोडेर यहाँ स्लिप स्टिच गर्नु पर्यो यहाँ। अनि यहाँ स्लिप स्टिच गरिसकेपछि चाहिँ यहाँ एक घर रह्यो के। अब यो यहाँनिर दुईटा छ, यो एक घर यताको हो भनेदेखि यो एक घर त यतैको हो। सो अब यहाँ चाहिँ हामीले स्टार्ट गर्दाखेरि पनि सुरुमा सिङ्गल क्रुस गरेको थियौँ, यहाँ पनि एक घर उब्रेको कारणले हामी अब यो एक घर चाहिँ सिङ्गल क्रुस नै गर्नेछौँ, किनकि बराबर बनाउनु पर्ने हुन्छ। त्यसै पनि यो भाग अलिकति छोटो देखिने समस्या हुनसक्छ मिलेन भनेदेखि यतापट्टि भन्दा, त्यसैले हामीले चाहिँ एक घर पनि छोड्न मिल्दैन। सो अब यो एक घरमा चाहिँ यसरी स्लिप स्टिच गरेर यहाँ ल्याएर स्लिप स्टिच गरिसकेपछि अब फेरि एउटा स्लिप स्टिच बनाउँछु मैले। अनि त्यसपछि यस्तो गर्छु। अब चाहिँ घुमाउँछु यसलाई, टर्न गर्छु ब्याकलाई। गरिसकेपछि अब चाहिँ प्रत्येक घरमा सिङ्गल क्रुस गर्दै फर्किन्छु म यसरी। प्रत्येक घरमा सिङ्गल क्रुस गर्दै फर्किने, अनि बल्ल बराबरको हुन्छ, नभएदेखि हुँदैन। घर छोड्यो भनेदेखि यो पछाडि र अगाडि मिल्दैन है, लामो अग्लो होचो देखिन्छ, ब्याग मिल्दैन। त्यही भएर घर नछोडिकन उब्रियो भनेदेखि यसरी सिङ्गल क्रुस गरेर बराबरीको बनाउने, किनभने हामीले चाहिँ तल स्टार्टिङमा पनि सिङ्गल क्रुस गरेको छौँ र यहाँ पनि सिङ्गल क्रुस गर्दैछौँ। सो केही पनि फरक पर्दैन यसमा चाहिँ, अझै राम्रो देखिन्छ। यसरी बिट मारेको जस्तो देखिन्छ, बराबरी पनि हुन्छ। अब हाम्रो चाहिँ बिट मार्ने ठाउँ पनि आइसकेको हो नि त, त्यही भएर यसरी प्रत्येक घरमा सिङ्गल क्रुस गर्दै यो पछाडिको भाग चाहिँ यो ढाडपट्टि पर्ने भाग पुरै अब सकियो यसको। अब चाहिँ हामीले राउन्डमा राउन्ड घुमाउनु पर्ने हुन्छ बिट मार्नलाई। अलिकति अग्लो बनाउने हो भनेदेखि 4 राउन्ड, 5 राउन्ड, 6 राउन्डै घुमाउने, ठिक्ककै बनाउँछु भन्ने हो भनेदेखि 2 राउन्ड 3 राउन्ड मात्रै घुमाउँदा पनि हुन्छ। सो साथीहरू अब चाहिँ भने हाम्रो सिङ्गल क्रुस गरेर यो भाग पनि यहाँ जोइनिङमा आइसकेको छ यसरी। अब यहाँ पनि एक गर्छ, यहाँ सिधै यो ग्यापमा स्लिप स्टिच गर्दा हुन्छ। अब चाहिँ साथीहरू ब्याग एकदम गाह्रो छ नि त भिडियो बनाउन। अब चाहिँ हाम्रो ब्याग यस्तो, यो यस्तो हुन्छ नि त यो चाहिँ। अनि अब मिलिसक्यो ब्याग चाहिँ। यो ढाडको भएको भने यो चाहिँ पछाडि साइड र बेसको भएको हो। अरू ब्याग जस्तै यो चाहिँ ठ्याक्क यसरी छप्प राख्ने। अनि यस्तो बन्यो, बनिसकेको छ साथीहरू। यो चाहिँ साइडमा बोक्ने ब्याग बनाउँदा नि हुन्छ। यहाँ पनि ग्रान्ड स्क्वायर नै बनाएर यो चाहिँ ब्याक प्याक भएको कारणले ढाडमा चाहिँ फुल्ले अप्ठ्यारो पनि हुन्छ भनेर मैले पुरै बनाउँदिनँ। यो मेरो आफ्नै आइडियाले बनाएको, यो चाहिँ मैले कहीँ पनि हेरेको होइन। अनि धेरैले मन पराउनु पनि भयो। अब चाहिँ भने साथीहरू सुरु गरौँ। त्यसै पनि यसरी अलिकति छोटो जस्तै देखिन्छ क्या यो भाग, तर छोटो हुँदैन किनभने यो फुलले यसलाई उचाल्छ अनि बराबरी नै हुन्छ। यसरी गर्दाखेरि यहाँनिर बराबरीमा राखेपछि यहाँ बेस मिलाएपछि यो माथि बराबरी हुन्छ। अनि एकदम केयरफुल हुनुपर्छ, नभए यो चाहिँ छोटो हुने सम्भावना हुन्छ। यस्तो हुन्छ फेरि, यस्तो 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 भयो भने त के काम होइन। अब चाहिँ हामीले नयाँ काम सुरु गर्नुपर्ने हुन्छ यहाँदेखि। अब यसको पुरै राउन्ड, यो पुरै राउन्ड बिट मार्नुपर्छ। सुरुमा सबै प्रत्येक घरमा सिङ्गल क्रुस गरेर बिट मारौँ। त्यसको लागि यहाँ अब एक चेन तान्ने, सिङ्गल क्रुस गर्दा एक चेन नै हो। अनि यहीँनिर फेरि एउटा सिङ्गल क्रुस गर्ने। अब चाहिँ फेरि प्रत्येक घरमा सिङ्गल क्रुस गर्ने, यो पुरै राउन्ड सिङ्गल क्रुस गर्ने है। अब चाहिँ राउन्डमा आइसकेको छ, अब चाहिँ राउन्ड राउन्ड हो। अब यहाँ सुरु गरेको मैले यो पुरै सबै सिङ्गल क्रुस गर्दै यहाँ ल्याएर जोड्ने, सिङ्गल क्रुस गर्दै आउनु होला। मैले पनि सिङ्गल क्रुस गर्दै आउँछु सबैमा। अब चाहिँ यो छेउ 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 सबैमा सिङ्गल क्रुस गरेर आउनु होला। म पनि सिङ्गल क्रुस गरेर आउँछु। अनि त्यसपछि योभन्दा माथिको चाहिँ डबल हाफ क्रुस गर्दा हुन्छ। अब चाहिँ साथीहरू मैले सिङ्गल क्रुस गर्दै यहाँ ल्याइसकेको छु र एक राउन्ड मारिसकेको छु, ल्याइसकेको छु, मतलब जोइन चाहिँ गरेको छैन। अब सिङ्गल क्रुस सकियो यो राउन्ड। अब यो फर्स्टको स्टिच हो यो अघिको। यदि तपाईँहरूलाई कन्फ्युज हुन्छ भने चाहिँ यहाँ स्टिच मार्कर लगाउन सक्नुहुन्छ है साथीहरू। अब यो दुईटै लुपमा लिएर यसरी स्लिप स्टिच गर्ने। अब चाहिँ यसरी एक चेन लिएर दुई चेन लिने। यहाँ तपाईँहरूलाई डबल क्रुस मनपर्छ भने डबल क्रुसै गर्दा नि भयो होइन, म बाक्लो बनाउँछु भन्नुभयो हुन्छ भने सिङ्गल क्रुसै गर्दा नि भयो। अब चाहिँ म चाहिँ डबल हाफ क्रुस गर्ने बानी छ साथीहरू, आफ्नो आफ्नो हुन्छ बानी। अब चाहिँ म यो राउन्डदेखि चाहिँ म चाहिँ यो चाहिँ लगभग 3-4 राउन्ड लगाउँछु। अब यो राउन्डदेखि चाहिँ म डबल हाफ क्रुस गर्छु। डबल हाफ क्रुस चाहिँ अब मैले जुन घरमा अघि भर्खर स्लिप स्टिच गरेको थिएँ यहाँ, त्यही घरमा चाहिँ अब त्यही घरदेखि चाहिँ मैले डबल हाफ क्रुस स्टार्ट गर्छु। यसरी डबल हाफ भनेको यस्तो हुन्छ। अब घरै पछि फेरि पनि डबल हाफ क्रुस गर्दै गर्दै यसरी नै मैले चाहिँ 3-4 राउन्ड कति राउन्ड बनाउँछु। तपाईँहरूलाई जत्रो अग्लो मनपर्छ ब्याग त्यति नै अग्लो बनाउँदा हुन्छ है। मैले अस्ति एउटा निकै अग्लो बनाएको थिएँ, त्यस्तै अब बच्चालाई हो भने सानो सानै बनाउँदा भयो, ठुलोलाई भनेदेखि अलिकति अग्लो बनाउँछु भन्ने हो भने। तर यो ब्याग चाहिँ यत्तिकै पनि ठुलै हुन्छ है, हेर्न सक्नुहुन्छ होइन, यति धेरै स्पेस हुन्छ क्या। त्यही भएर नै हेर्दाखेरि यस्तो देखिन्छ नि त, सानो देखिन्छ। अब झन् यसलाई यस्तो गरेपछि झन् सानो देखिन्छ, तर त होइन साथीहरू, यसको यो ब्यागको स्पेस चाहिँ एकदम ठुलो हुन्छ। यस्तो खास यो ब्यागको स्पेस चाहिँ यत्रो हो कि, यति ठुलो छ। अनि त्यही भएर साथीहरू माथि अलिकति अग्लो, यो उसको मुख चाहिँ अलिकति यहाँसम्म लान्छु भन्ने हो भने निकै यति माथि जहाँ जति राउन्ड लगाउनु मन छ बन्दा बन्दा बनाउँदा बनाउँदै हेर्दै बनाउँदै गर्नु, कत्रो तपाईँलाई मनपर्छ यत्रो ठिक हुन्छ भन्ने हुन्छ जहाँनिर त्यति नै बनाउनु। मैले पनि कति राउन्ड बनाउँछु भनेर चाहिँ म तपाईँहरूलाई भन्ने नै छु साथीहरू। अब नयाँ केही प्याटर्न छैन यसमा चाहिँ, बढी भागमा चाहिँ अब यो बिट मार्ने मात्रै हो। यो यसको मुखको भाग हो, दह्रो बनाउनको लागि यहाँ चाहिँ यसरी बनाइन्छ। कति राउन्ड लगाउनुहुन्छ तपाईँहरू लगाउनुहोस् यसरी नै प्रत्येक घरमा। अब चाहिँ यदि तपाईँहरूलाई अरू कुनै आइडिया छ भने नि गर्दा नि भयो, तर मेरै जस्तो बनाउने हो भने चाहिँ मैले यस्तो गर्छु। यसरी नै प्रत्येक घरमा अब डबल हाफ क्रुस गर्दै 2-3 राउन्ड लगाएर हेर्नुहोस्। तपाईँहरूलाई त्यत्रो मन पऱ्यो भने त्यतिमै टुङ्ग्याउँदा नि हुन्छ, र त्योभन्दा बढी अग्लो बनाउनु मन लाग्छ भने त्यतै बनाउनु। एउटै कुरा कतिचोटि भनिसकेँ मैले है साथीहरू। अब चाहिँ त्यस्तै गर्नु ल, यस्तो देखिन्छ अब चाहिँ प्याटर्न चाहिँ। डबल हाफ क्रुस गरेर अब मैले 2-3 राउन्ड लगाउँछु, तपाईँहरू पनि लगाए आउनु होला। यसरी घुमाएर बुन्दै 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 ल्याएर यहाँनिर स्लिप स्टिच गर्ने, अनि फेरि 2 चेन तान्ने, अनि फेरि सरासर घरै पछि डबल हाफ क्रुस गर्नु थाल्ने। यो स्लिप स्टिच गर्ने ठाउँ चाहिँ यदि तपाईँहरूलाई कन्फ्युज हुन्छ भने यहाँ स्टिच मार्कर लगाउनुहोस्, बबी पिन पनि हुन्छ र पिन्सियो पनि लगाउन मिल्छ, नभए यसरी छर्लक्कै देखिएको हुन्छ नि त, थाहा भइहाल्छ। सो साथीहरू अब चाहिँ मैले भनिसकेँ, त्यही गर्नु होला, म पनि त्यही गर्छु साथीहरू। अब चाहिँ मैले चाहिँ साथीहरू अब यसको चाहिँ यो माथिको भाग चाहिँ देख्न सक्नुहुनेछ। मैले 5 राउन्ड बुनेको छु, 1 2 3 4 5, 5 राउन्ड बुनेको छु। अब मैले चाहिँ यति नै बुन्छु साथीहरू, तपाईँहरूलाई जति मनपर्छ त्यति बुन्नु होला। यति बुन्दाखेरि चाहिँ ब्याग यस्तो देखिएको छ, यस्तो देखिएछ साथीहरू। अब चाहिँ यसको यो बडीको यो बिट मार्ने भाग चाहिँ सकिसकेको छ। अब चाहिँ मेरो यहाँ जोइन गर्नु बाँकी हो। जोइन गर्दाखेरि चाहिँ साथीहरू मैले अस्ति ग्रानी स्क्वायर बनाउँदा पनि सिकाएको थिएँ। यहाँ चाहिँ स्लिप स्टिच गरेको भन्दा चाहिँ यहाँ चाहिँ यसरी धागो यत्तिकैमा कट गरेर यो धागोलाई यसरी निकालेर अब यसको यो सबैभन्दा जहाँनिर हामीले स्लिप स्टिच गरिन्थ्यो त्यहाँनिरबाट नै यसरी भित्रबाट धागो यो कुरुसलाई भित्रपट्टिबाट यसरी छिराएर यो धागोलाई तान्ने। यो धागो तानिसकेपछि यसरी फेरि यतापट्टिको यता तानेको छौँ भने यतापट्टिबाट नि यो भित्रपट्टिबाट यसरी छिराएर यसलाई यस्तो गर्दाखेरि चाहिँ यसरी सेम देखिन्छ, जोइनिङ पार्ट चाहिँ छुट्टिँदैन साथीहरू यस्तो गर्दाखेरि। अनि अब यो धागोलाई चाहिँ लुकाउने काम गर्नुपर्छ। अब चाहिँ साथीहरू यो बडीको भाग सकियो। बडीको भागमा अब भित्री लगाउन बाँकी हो। भित्री चाहिँ म चाहिँ प्राय मेसिनमै लगेर लाउँछु टेलरमा। भित्री काट्दाखेरि चाहिँ अब चाहिँ जोइन भइसकेको छ साथीहरू, यसरी देख्न सक्नुहुनेछ। यहाँ जोइनिङ पार्ट पनि देखिँदैन। भित्री काट्दाखेरि चाहिँ तपाईँहरूले यसरी ब्यागलाई यसरी राखेर, यदि तपाईँहरूलाई अरू आइडिया आउँछ भने अरू आइडिया गर्दा नि हुन्छ, तर मैले चाहिँ यसरी ब्यागलाई मानव यो भित्री भयो होइन, यो भित्री भयो, यसमा माथि चाहिँ मैले यसरी टक्क उसलाई राख्छु। अनि त्यसपछि यसरी एक एक इन्च दुईपट्टि गरेर 1 इन्च चाहिँ बढी नै राखेर यहाँनिर जस्तै यहाँ छ यहीँ सेपेर नकाट्ने, अलिकति ठुलो काट्ने, यसरी ठ्याक्कै ब्यागको सेपमा यसरी ब्याग चाहिँ तर मिलाएर राख्नुपर्छ। यहाँ उसको मुख पनि बराबरीको बनाउनुपर्छ, उसको फेद पनि यता पनि बराबरी बनाएर के गर्नु हौ साथीहरू, यहाँ भ्याउँदै भ्याएन के क्यामेराले। यसरी यस्तो गरेर यहाँ जस्तै यहाँ माथि पनि अलिकति बढी राख्ने, अनि यस्तो गरेर टक्क यो ब्यागकै सेपमा कटिङ गर्ने हो साथीहरू। अनि त्यसपछि लगाउनलाई चाहिँ यदि तपाईँहरूलाई अल्छी लाग्दैन भने चाहिँ हातले लगाउँदा हुन्छ, अल्छी लाग्छ भने मेसिनमा टेलरमा लगेर लगाउनु होला साथीहरू। अनि त्यसपछि अब चाहिँ ब्याग यस्तो भइसकेको छ। अब रह्यो यसको यहाँनिर लगाउने तुनाको भाग। अब यहाँ चाहिँ यस्तो हुन्छ नि त, यसरी फोल्ड हुन्छ। सो यहाँ चाहिँ तुना लगाउनु पर्छ, बटन पनि लाग्छ। यदि कस्टमरले भन्नुभयो भने चाहिँ चेन पनि लगाइदिँदा हुन्छ, र तपाईँहरूलाई इच्छा छ भने नि चेन लगाउँदा हुन्छ। अनि अब तुना चाहिँ इजी अरू खत्रै बनाउँछु भन्ने हो भने अरू खालकै बनाउँदा नि हुन्छ, तर यहाँ चाहिँ यो तुना चाहिँ भित्रपट्टि भएको कारणले यो चाहिँ म चाहिँ सरक सरक यसरी स्लिप not बनाउँछु। सुरुमा चेन मात्रै के, मतलब चेन मात्रै तान्छु कि यस्तो यस्तो डबल गर्ने अनि मोटो हुन्छ। अनि आफूलाई चाहिने जतिको चेन लिने अनि तुना बनाउने। अनि त्यसपछि यसरी चेन बनाउनुहोस् तपाईँहरू पनि। अनि म तपाईँहरूलाई तुना लगाउने आइडिया सिकाउँछु। पहिला तुना बनाउनुहोस्, 1 मिटर जति लामो बनाउनु। यत्रै ब्यागको लागि चाहिँ 1 मिटर या 1 मिटर पौने मिटर जति बनाउनु यसरी। अनि त्यसपछि लाउने आइडिया देखाउँछु ल। अब चाहिँ साथी मैले यी यसरी कट पनि गरिसकेँ। धागो चाहिँ मेरो चाहिँ लगभग 1 मिटरै छ, किनभने यो ब्याग चाहिँ अब फोल्ड गर्दा त यस्तो गर्दा त कमै लाग्यो, तर खोल्दाखेरि यसरी पुरै खोल्छु भन्दाखेरि चाहिँ यसरी खोल्नुपर्ने हुन्छ नि त, त्यही भएर अलि लामै राख्नुपर्छ कि डोरी चाहिँ। अब चाहिँ यो डोरीलाई लगाउन सिकौँ। अब यसमा चाहिँ यो सकेपछि यसलाई सट्ट निकालिदिने। अब यहाँनिर तपाईँहरूलाई इच्छा छ भने यहाँ फ्लावर एड गर्दा पनि हुन्छ ल, यो छेउछेउमा यहाँनिर फ्लावर एड गर्दा पनि हुन्छ। यो दुइटै छेउमा म नि कहिले कहिले चाहिँ गर्छु जहाँ चलो भने। अनि साथीहरू यहाँ चाहिँ अब यसलाई चाहिँ कसरी लगाउने भन्नुहुन्छ भने यो ब्यागलाई चाहिँ अब यो ग्रानी स्क्वायर साइड साइडमा छ होइन, यो ग्रानी स्क्वायरको यो भागमा सिधा माथि यहाँ समाउनुहोस् अनि यसरी फोल्ड गर्नुहोस् क्या। यो मतलब यो साइड साइडको ग्रानी स्क्वायर चाहिँ यसरी हाफ हुनुपर्छ कि, यहाँदेखि यहाँसम्म हो नि त यो ग्रानी स्क्वायर होइन। यसको मतलब चाहिँ यो ग्रानी स्क्वायर चाहिँ यसरी भित्रपट्टि जानुपर्छ क्या, दुइटै यसरी ए यस्तो, यताको पनि सेम। अनि भयो। यी यस्तो हेर्दाखेरि यस्तो देखिन्छ यी। यस्तो गर्ने बराबरीमा हुनुपर्छ ल साथीहरू, यो चाहिँ नभए राम्रो देख्दैन। मजाले छेउहरू चाहिँ मिलाएर यसरी यो छेउ बराबरी भयो नि त होइन, यो सिधा माथि भयो र यता पनि यो सिधा माथि यसरी मिल्नुपर्ने हुन्छ। यसरी मिलिसकेपछि चाहिँ अब डोरी लगाउने हो साथीहरू। यो डोरी लगाउँदाखेरि चाहिँ यो यसको सिधा यहाँनिर बान्नु मिल्ने गरी बनाउने। अनि यसको त्यसपछि कसरी भने हुन्छ भने यो तिनटैलाई मजाले यस्तो हुने गरी लगाउने। तपाईँले यहाँ लाउन इच्छा छ भने लाउँदा हुन्छ, तर यहाँ छेउमा लाउँदाखेरि चाहिँ यो तल जान्छ। सो यताको यो यसको यताको छेउमा पर्ने गरी नै यहाँ छ। सो यहाँ ए यस्तो पर्ने गरी लाउनु पर्ने हुन्छ। अनि लगाउँदाखेरि चाहिँ अब यहाँ 5 रो छ होइन, 5 रो छ, 5 रोको बिचमा भनेको 3 पर्छ। 3 रोमा यसरी ठ्याक्क यसरी राख्ने बराबरीमा, अनि त्यसपछि बराबरीमा हुनुपर्छ है। अनि म चाहिँ यसरी गर्छु सिधै यसलाई यसको यहाँ छेउमा नि होइन, फोल्डिङ भाग यहाँ छेउमा नि होइन, यहाँ यिनीहरूको बिच बरु यता यता छेउमै पर्ने गरी यो फोल्डिङ भागतिर पर्ने गरी बनायो भने बरु राम्रो हुन्छ। सो यतैको छेउमा 1 2 घर यता गरेर तेस्रो नम्बरको 1 2 3 राउन्डको घरबाट कुरुसलाई छिराउने यसरी बराबरीमा राखेपछि सबै तेस्रो घरमै आउँछ है साथीहरू। बराबरीमा राखेन भने चाहिँ तलमाथि हुन्छ, बराबरी एउटै घरमा पर्दैन। यो बराबरीमा राख्ने, सिधा यसलाई छिराउने कुरुसलाई, अनि यता कहाँ निस्क्यो ठ्याक्कै तेस्रो रोमै निक्लेको छ ल साथीहरू, 1 2 3 तेस्रो राउन्डमै निक्लेको छ। अब यहाँ चाहिँ यो ठ्याक्कै धागोको बिचमा परेछ कि, यस्तो भयो भने फेरि धागो फाट्छ। यसरी घरको बिचमा पर्नुपर्छ ल है। अनि अब यो धागोलाई तान्ने एकैचोटि मजाले सट्ट यसरी निकाल्ने, यता ठिक्क राख्ने। अनि त्यसपछि यतापट्टिको पालो फेरि यसरी नै यो पनि सिधा यसको सिधा माथि यहाँ भइरहेछ र यता पनि यसको सिधा माथि यहाँ बराबरीमा राख्ने। अघि जस्तै यो फोल्डिङ भाग पनि बराबरीमा यहाँनिर राख्ने, यी फोल्डिङ भाग पनि बराबरीमा हुनुपर्छ। यिनीहरूको सबैको मुख बराबरीमा हुनुपर्छ के। यसरी फोल्ड गर्ने बराबरीमा, यो बराबरी हुनु पर्यो, बराबरी भइसक्यो। अब फेरि यताबाट, अघि यता यो ढाँडपट्टिबाट तानेको थियौँ भने अब यहाँ यो पछाडिपट्टि ब्याक साइडबाट फुल भएकोतिरबाट, अघि साराबाट तानेको थियौँ, अब फेरि यसलाई होइन यो यतापट्टिकोलाई पछाडि ढाँडमा भएको धागोलाई तान्ने हो है। यसरी सट्ट बराबरीमा। अब चाहिँ अनि यसरी बराबरी यो बराबरी भएपछि फेरि यहाँ यसको होइन ठ्याक्कै यसको अलिकति यता तेस्रो रोमा 1 2 3 तेस्रो रोमा सिधा पछाडिसम्म घोचिदिने कुरुसले यसरी।
अनि ठ्याक्कै तेस्रो रोमै निक्लेको छ मेरो चाहिँ कुरुस। अनि त्यसपछि अब फेरि यसलाई यो धागोलाई तानेर यता ल्याइदिने। अब सकियो साथी काम चाहिँ यसको चाहिँ। अब यसरी ठक्क यस्तो भयो ल, यस्तो हुन्छ है। अनि यसरी बराबरी मिलाएपछि यस्तो गर्ने। अनि यो हो डोरी। यहाँ बाँध्दाखेरि चाहिँ अलि लामै देखिन्छ कि, तर अब खोल्दाखेरि त ठुलो चाहिन्छ नि त, त्यही भएर लामै राख्नुपर्छ ल डोरी चाहिँ। अब यो डोरीलाई यसरी बाँध्ने हो यहाँ। भित्रपट्टि चाहिँ यहाँनिर, यहाँ चाहिँ यसरी बाँधिसकेपछि अब यहाँनिर चाहिँ बटम लाग्छ कि साथीहरू, बटम चेन लाउँदा पनि हुन्छ है। चेन चाहिँ तर कस्तो लाउनु पर्यो, छोटो लाउनु पर्यो, एकपट्टि खुल्ला भएको चेन लाउनु पर्ने हुन्छ है। एकपट्टि बन्द एकपट्टि खुल्ला भएको नभए हुँदैन, चेनमा चाहिँ अलिक समस्या नै हुन्छ। अब चाहिँ साथीहरू यो बडीको पार्ट यस्तो भइसकेको छ। अब हामी के अरे यो अब हामीले यो लगाउन सिक्छौँ ल। अब चाहिँ यो चाहिँ कहाँ लाउने भन्नुहुन्छ भने चाहिँ यहाँ लगाउने ल, यहाँ ए यहाँनिर यो ग्रानी स्क्वायर्सको यहाँनिरको कर्नरमा यतापट्टि ठ्याक्कै यहाँनिर हो क्या, यो लाइन छ नि, यो सिङ्गल क्रुस गरेको अस्ति त्यहाँनिर, जस सिङ्गल क्रुस गरेको ठाउँमा देखि यस्तो गरेर फेरि यो ठाडो सिलाउने हो। सिलाएर देखाउँछ साथीहरू। अब यहाँ सिलाम ल साथीहरू, हेर्नु है यो ढाँडपट्टि हो नि, नझुकिनु। अनि यहाँनिर अब चाहिँ सिलाम ल साथीहरू, यो ब्यागको ढाँड भएको हो, नझुकिनु होला, याद गर्नुहोस्। र यो यसको साइडको यहाँनिर यदि तपाईँहरूले यहाँ पकेट लगाउने हो भने भित्रपट्टि यस्तै सादा बुनेर बाहिरपट्टि यो लगाउँदा हुन्छ है साथीहरू। पकेट लगाउने हो भने मैले चाहिँ लगाउँदिनँ, अहिलेसम्म लगाएको पनि छैन, त्यस्तो अर्डर पनि आएको छैन। अब चाहिँ यो चाहिँ साथीहरू यहाँनिर कर्नरमा मजाले टक्क राखेर बराबरीमा राख्नुपर्छ ल। यो तेर्सो, यो तेर्सो र यो तेर्सोको बराबरीमा यसरी ठाडो पारेर राख्ने हो, यसरी राख्ने होइन, यसरी राख्ने हो। यसरी राख्दा पनि हुन चाहिँ हुन्छ, तर ब्याग चाहिँ झुन्डिन्छ कि त्यस्तो गर्दाखेरि उत्तानो पर्छ, त्यही भएर यता राख्नुपर्छ, राख्दा राम्रो हो। सो अब चाहिँ यसलाई चाहिँ सियोले सिलाउँदा पनि हुन्छ ल साथीहरू। अनि यहाँनिर यो ग्रानी स्क्वायरको यो कर्नरको भाग छ नि, यहाँनिर मैले चाहिँ यहाँनिर राखेको छु, याद गर्नु है यहाँनिर। अब चाहिँ यहाँ चाहिँ यसरी म चाहिँ धागो लगाउँछु, स्लिप not गर्छु, गरौँ, तपाईँले पनि गर्नुहोस्। अनि यसरी धागोलाई तान्ने, अब स्टार्ट गर्ने, यसरी यहाँभित्र कुरुस हालेर अब यो धागो तानेर ल्याउने। अब यो ठाडो छ क्या, यो ठाडो सुई सुई सिङ्गल कुरुस गर्ने, ए यहाँ सिङ्गल कुरुस। अब यहाँनिर चाहिँ यस्तो पर्छ है साथीहरू, यस्तो पर्छ। योमा यसमा पनि घर छ नि त, यी यसको नि प्रत्येक घरमा यसरी सिङ्गल कुरुस गर्दै आउने हो क्या। यसरी एउटै घरमा दुईटा सिङ्गल कुरुस गर्नुहोस्, बाक्लो हुन्छ, दह्रो पनि हुन्छ यसरी। अनि अब यो अर्को घरमा यो ग्रानी स्क्वायरको छेउछेउको घरमा हो क्या, यो चाहिँ यो ग्रानी स्क्वायरको हुन्छ नि, यो छेउछेउको घरमा हो क्या। यहाँ ठाडो पनि छ नि त, यो ठाडो पनि हिजो हामीले जोइन गर्दै ल्याएको थियौँ, अर्को उयो गर्दाखेरि यो भाग गर्दाखेरि हो, त्यसको यो ठाडोमा छ नि त, त्यही घरै पछि हो कि। अनि एउटै घरमा दुईटा जोइन गऱ्यो भने चाहिँ बाक्लो हुन्छ, दुईटा तिनवटा होइन, सुहाउनु चाहिँ पर्यो है साथीहरू, तर सुहाउने हुनु पर्यो। अनि यसरी सिङ्गल कुरुस गर्दै ल्याउने, अनि बराबरीमा ल, पल्लोपट्टि र वल्लोपट्टि दुइटैमा बराबरी हुनुपर्छ है। अनि यो कति 1 2 3 तेस्रो राउन्डसम्म मैले सिङ्गल कुरुस गरेको छु साथीहरू। अब यतापट्टि जोइन गर्दाखेरि पनि त्यसरी नै के अरे तेस्रो राउन्डसम्म जोइन गर्नु ल। यो राउन्डदेखि 1 2 3 यो राउन्डसम्ममा तपाईँहरूले जोइन गरिसक्नु पर्ने हुन्छ, एउटा दुईटा तिनवटा यहाँसम्म रहेछ। त्यस्तो हो साथीहरू, यो चाहिँ भइसकेको छ है। अब चाहिँ यसलाई के अरे कट गर्ने, अनि धागोलाई मजाले दह्रो गरी लुकाउने, नभए यो खुस्कियो भने चाहिँ फेरि राम्रो हुँदैन नि त होइन। यो चाहिँ सियोले सिलाउँदा पनि हुन्छ है, तर सिलाउँदा यसरी नै ठाडोमा सिलाउनु होला। अनि अब यसलाई धागो लुकाउने, भित्रपट्टि लाने, यसरी कसरी हुन्छ। अब यतिको बुन्ने मान्छेलाई धागो लुकाउन त आउँछ। यो चाहिँ फिनिसिङमा गर्दा पनि हुन्छ। फिनिसिङ गर्ने बेलामा कसरी हुन्छ, यो धागोलाई चाहिँ नदेखिने बनाउनु पर्छ साथीहरू, नखुस्किने पनि नदेखिने पनि बनाउनु पर्छ ल। पानी परेर मेरो त भिडियो बनाउने वातावरणै भएन हौ साथीहरू। यो पार्टमा चाहिँ अब यति नै हो साथीहरू होइन। अर्को पार्टमा फिनिसिङ पार्ट लिएर आउनेछु। यो मजाले हेरेर सिक्नुहोला, भिडियोलाई स्लो बनाएर हेर्दा पनि हुन्छ। ध्यान दिएर यहाँसम्म मजाले बुनेर यतिसम्म गरेर आउनुहोला। म पनि अब अर्को पार्टमा तपाईँहरूलाई भेट्ने नै छु। अनि अब यो धागोहरूलाई कट गर्ने, यो मैले निकै भित्र ल्याइसकेको छु नि त। अनि अब यसरी नै यता पनि जोड्ने साथीहरू, यस्ता यता पनि अर्को पनि त्यसरी नै जोड्ने हो। यसको चाहिँ जोइनिङ भाग चाहिँ यहाँ हुन्छ कि, अनि यसलाई चाहिँ विचार गरेर, तर घुम्न त यो घुम्छ, पछि घुमाउँदा नि हुन्छ। फेरि अघि मैले गरेँ जसरी नै यहाँनिर यो यतापट्टिको साइडको ग्रानी स्क्वायरको कर्नरमा राखेर बराबरीमा यसरी अब 1 2 3 यो यहाँदेखि यहाँसम्म, यहाँ त कर्नरदेखि यहाँसम्ममा जोइनिङ सक्नुपर्ने हुन्छ ल साथीहरू। त्यसरी गर्नु होला। यता जसरी नै सिङ्गल क्रुस गरेर मैले पनि गर्छु, धेरै लामो हुन्छ भिडियो, सो तपाईँहरू पनि यता जोइन गरेर यता जोडेको जसरी यता पनि जोड्नु होला। यदि यसले अप्ठ्यारो लाग्छ भने सियोले यसरी यहाँदेखि यहाँसम्म सही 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 बाक्लो सिलाउँदा पनि हुन्छ साथीहरू। अब म चाहिँ साथीहरू यो जोइन गरेर आउँछु, तपाईँहरू पनि यति काम चाहिँ सकेर आउनुहोला। अर्को पार्टमा भेटौँला फेरि पनि। यदि हजुरहरू इच्छा नै छ भने त पक्कै पनि खोजेर नै आउनुहुनेछ। जो जो यहाँसम्म हेरेर साथ दिनुभयो, यदि नबुझ्नु भएको भएदेखि टिकटकमा कमेन्ट गर्नुहोला साथीहरू। र मेरो च्यानललाई अहिलेसम्म नि सब्सक्राइब गर्नु भुल्नु भएको छ भने पनि सब्सक्राइब गर्नुहोला। र यहाँसम्म आउनुहुने सम्पूर्णलाई thank you so much. अब फेरि अर्को पार्टमा भेटौँला। Okay, bye bye.